साथीहरू सबैजना, welcome back to my vlog. अहिले चाहिँ रातको रातको नभनौँ होला, बेलुकाको 6:47 भयो होइन। र अनि अहिले चाहिँ हामी कता छौँ त भने हामी चाहिँ चाँगेतिर छौँ।
कहाँ हो?
हँ?
काशीभारको त्यो बिरुवाले कति जानुपर्छ?
ओ माथि नै हो टुप्पामै उभै त्यो कुहिरोले छोपेकोमा। र अहिले चाहिँ हामी चाँगेमा छौँ, चाँगे गाउँपालिकामा। यहाँ हाम्रो बस्ने चाहिँ झरेछ, चाँगे आठटिबेरी भएको छ है अहिले चाहिँ होइन। हामी पुग्नुपर्ने चाहिँ ऊ पर बेलुका हामी कहाँ कुद्दैछौँ अब होइन, ऊ त्यहाँबाट अहिले भर्खर धान रोपेर आएको हामी। म चाहिँ सलक सुलुक नुहाएर हिँडेँ, जिउ मात्रै होइन, टाउको चाहिँ नुहाइनँ, जिउ चाहिँ नुहाएँ। एकदम हिलो लागेर यस्तो भएको थियो कि त्यही भएर हिँडेँ। कहाँ हिँडेको भने हाम्रो भाउजू बिरामी हुनुभयो अरे कि, त्यही भएर यिनको साथी हिँडेको। एक्लै राति एक्लै जान्छु भन्दै धुनमुनिँदै थियो, म पनि जान्छु भनेर आएको पछि पछि साथी होइन। अनि त्यही हो, यता चाहिँ यहाँ अब हामी पिचमा पुग्न आँट्यौँ होइन। बाटोको हालत चाहिँ यस्तै छ, नेताज्यूहरू भिडियो हेर्नुहोस्, बाटो यस्तै छ हाम्रो बाटो, पिच बनाएको छ हाम्रो गाउँपालिकाका अध्यक्षहरू त्यस्ता छन्, पिच बनाउँछन् यसरी सुनको बाटो। साथीहरू हामी चाहिँ यहाँनिर के भन्छ, यहाँ गाडी त्यो साह्रै चढ्दैन नि, चढ्दैन क्या मतलब, त्यही भएर त्यहाँ यहाँ उदी चाहिँ साह्रै चढ्दैन होइन। अनि उ त्यो डाँडासम्म चाहिँ चढ्छ क्या, जस्तो तसो गरेर हामी जान्छ होइन। तर यहाँ कहाँनिर चाहिँ चढ्दैन त, बिचमा कहाँ कति चाहिँ निस्किनु सक्दैन क्या गाडी भनेर चाहिँ यो बाटो अस्तिसम्म हिँडिरहेको थिएँ हिउँदोमा होइन, अहिले चाहिँ हिँड्नु सक्दैन नि त, त्यो कति चाहिँ सक्दैन भनेर म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् यस्तो छ, अस्ति त गिलित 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 थियो टर्की, आम्मामा यो टर्कीले त कत्रो कत्रो भयो। अनि अस्ति त यो बाटो गिलित गिलित थियो, यहाँसम्म आयौँ, यहाँदेखि नसकेर हामी फनक्कै फर्केर गएको, मोटे दाइ हामी त फनक्कै फर्केर गएको। त्यहाँ यस्तो उकालो थियो, ओ चढ्नु सक्दैन रहेछ अब त होइन, यस्तो उकालो थियो अस्ति त, तर चढ्नु सक्दैन यहाँ गाडी। यहाँ हेर्नुहोस् साथीहरू, कुनै पनि हालतमा तपाईँहरू होइन यताबाट ट्राभल गर्दै हुनुहुन्छ भने ताप्लेजुङ बजारसम्म होइन हिँड्दै हुनुहुन्छ भने यता चाहिँ कुनै पनि हालतमा नआउनु होला। यहाँ चाहिँ अलिक हल्का बनाइदिएछ होइन, तर पनि चढ्नु सक्दैन त्यहाँ पर पर उधी, यहाँ चढ्नु सक्दैन क्या, यस्तो आल थियो कि। यो चाहिँ आशाजीबेरीको पर्छ, अनि उता अलिक परतिर बिग्रेकोमा चाहिँ मैया खोलाको पर्छ होइन। र के भन्छु भने म चाहिँ अध्यक्षज्यूहरूलाई होइन अलिक त्यो अति भयो क्या, बाटोमा चाहिँ अलिकति सुधार ल्याउनु पऱ्यो क्या, किनभने हामी सबैको लागि हो होइन, स्वास्थ्य मान्छे स्वास्थ्य नै धन हो भन्छ नि त होइन, त्यही भएर।
ए, मलाई झिरिङ्ग भयो मेरो त आप्छ।
के थियो, म त सर्प पो देखिस् कि भनेर म त गरिरहेको थिएँ।
केही पनि थिएन। के भयो?
अनि त्यही हो होइन, स्वास्थ्य नै धन हो।
भयो।
अनि बाटो चाहिँ थोरै थोरै सोलिङहरू त्यो अब बिग्रेको ठाउँतिर पिच गर्नु नसके पनि पहिला तपाईँहरू भोट माग्नु आउनुभयो जसरी होइन, हामीले चाहिँ कसरी दिउँ त्यो सम्झेर थोरै थोरै बाटो तपाईँहरूको पनि घरमा बिरामी हुन्छ, आफन्तहरू हुन्छ, आफ्नै घरमा बिरामीहरू पनि बिरामी अवस्थामा गाह्रो हुन्छ यो एम्बुलेन्सहरूलाई लानुलाई, त्यही भएर तपाईँहरूले यति बाटो चाहिँ हेरिदिनु होला होइन। थोरै थोरै चाहिँ थोरै थोरै सोलिङहरू गरेर हुन्छ, कसरी त्यो हिलो कसरी कटाएर हुन्छ, जेसिबी ल्याएर त्यो डाँडालाई कटाएर हुन्छ कि कसरी हुन्छ, त्यो आइडिया लगाएर थोरै थोरै चाहिँ बजेटहरू निकालेर बनाइदिनु होला। त्यति चाहिँ धेरै ठुलो गुनासो छ यहाँको मान्छेहरूको, यहाँको मान्छेहरू होइन मेरो पनि गुनासो छ, किनभने मलाई पनि यो चाहिँ राम्रो लागेको छैन होइन। मान्छेले ट्राभल राम्ररी गर्नु पाओस् न होइन, जस्तै भए पनि जे भए पनि। अहिले असार साउनको समयमा त अनि मान्छे भेटिँदैन नि, अचानक बिरामी भयो भने त 4जना 3जनाले त बोकेर पुर्याउनु सकिँदैन हस्पिटल, त्यही भएर चाहिँ त्यो हो याद गर्नु होला होइन। अब 2 वर्ष पछाडि फेरि चुनाव आउँदैछ भनेर सम्झिनु होला यो होइन, याद राख्नु होला यति चाहिँ होइन। अनि त्यो पछि जवाब दिनु सजिलो हुन्छ नि त तपाईँहरूलाई पनि, हामीले यतिसम्म गरेको थियौँ, यस्तो हुँदा यतिसम्म गरेको थियौँ भनेर है त्यो। र अहिले चाहिँ हामी ठ्याक्कै बिचमा आइपुग्यौँ यहाँ। अब यहाँदेखि पिच देख्न सक्नुहुन्छ र यहाँ हामी चाहिँ टक्क पिचमा आइपुग्यौँ। यहाँबाट चाहिँ माथि माथि जान्छ के भन्छ मान्डारातिर होइन। र हेर्नुहोस् साथीहरू, यताको रोड र यताको रोड हेर्नुहोस् होइन, र यता कति धेरै प्रगति गर्यो त।
यसरी पिच बनाउनु पऱ्यो क्या। पिच नबनाए पनि कच्ची त्यो ताप्लेजुङ बजारतिर सुलुलुलु बनाएको छ नि, त्यस्तो बनाउनु पऱ्यो क्या। मामा यो आफ्नै धुनमा हिँड्दैछ बिचरी मेरी बहिनी। मेरो फोटो खिचिदिँदैछ हो। ल एउटा चाहिँ पर पुगिसक्यो होइन। चाहिँ यहाँ पिचमा टिकटक बनाएको के, टिकटक बनाएको बनाउँदै आएको धेरै भयो कि टिकटक नबनाएको, त्यही भएर आज बनाएको। मैले ड्राफ्टको भिडियोहरू पनि अपलोड गर्दै थिएँ टिकटकमा, त्यही भएर बनाइ हेरेको। त्यसको बाजेको त कुदेको कुदेछ, पर हेर्नु कुद्या कुद्या छ। आत्यो होला नि त हौ, आत्यो होला। उस भएर क्या हाम्रो भाउजू चाहिँ पर हस्पिटलमा आज जाँदाखेरि, मेडिकलमा जाँदाखेरि बेहोस हुनुभयो अरे। अघि जानुभएको सानो बहिनीलाई लगेर हो त्यो बेहोस हुनुभयो अरे, रोपाइ थियो। अब त्यही हो, बेहोस हुनुभयो अरे। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ लिनलाई होइन। अघि भाइहरू पनि गएको छ, दुईजना भाइहरू पनि। अनि त्यही हो, हामी पनि जाँदैछौँ अहिले। ल हेरौँ के के हुन्छ। नाइट भ्लग हुँदैछ होइन। अगाडि पछाडिसम्म हामी चाहिँ झ्याउकिरी गराउनु थाल्यो, झ्याउ झ्याउ झ्याउ। यस्तो बाटो हुनु नि यार। रात पनि परिसक्यो। म साह्रै भने साह्रै भने होइन, मैले चुरा किनेँ थप्न लागेको यो चाहिँ अस्तिकोसँग यहाँसँग टक्कै यो थप्छु म चाहिँ होइन। के गर्दैछ नि यिनीहरू, कहाँ कहाँ छन् हौ मान्छेहरू? हामी चाहिँ चागेमै छु होइन। ओ सन्जय गुरु जानै भएको छैन? यस्तो ओठ नलाई चाहिँ नराख्नु न हो। अचानक कुन दिन हामी चाहिँ जाने है अब यता गाडीमा। आम्मामा बाटो बाटो, ए भगवान् के साह्रो बाटो यार। हाम्रो पिच रोड सुन्दैन होला, हाम्रो लाइट छैन है गाडीमा चाहिँ होइन। खतरा देख्दो रहेछ क्या गाडीबाट चाहिँ यार बाटो त। हाम्रो यहाँ गाना मारी मारी यार मलाई नबना कि नबना अरे कि कति रुपियाँ लाग्छ?
पैसा लाग्छ नि 500 हाम्रो फोटो खिचेको 500।
भोलि पर्सि तिरौँला तेरो बिहेमा।
ल ल
तेरो बिहेमा 500 किन 1000 रुपियाँ नै।
ल अहिले चाहिँ यो
यसरी बसिरहेछ भाइहरू चाहिँ होइन। चाहिँ काठमाडौँ बिल्डिङतिर आइपुग्न आँट्यौँ होइन गाइज। उहाँ तल त ठुलो ठुलो काठमाडौँमा बिल्डिङ छ कि यहाँ। कस्तो अरे सञ्जय गुरु?
कस्तो हो यो बाटो पनि
उत्रिनुहोस्, तपाईँहरूको टिकट सकिसक्यो अङ्कलहरू, छिटोभन्दा छिटो।
कसले मलाई अङ्कल भनेको यार?
लाज लाग्यो अरे क्या त्यसलाई। ल ल तपाईँको हरन बजाउनु साथीहरू, हाम्रो चाहिँ टिकट सकिसकेको छ होइन। हामी चाहिँ लाग्यौँ उ त्यो नबना कि नबना भन्दै थियो, भागेको। ल ल गएमा अहिले आउने भने आउनु, बोलाउनु।
यो त उड्दैन है, नबोलाउनु।
हामी त काठमाडौँ बिल्डिङमा छौँ।
गाडी बल्दैन यो त।
धेरै प्यार प्यार नगर मेरो भाइ। ऊ यहाँ आउँदै हुनुहुन्छ। आइज बहिनी, यहाँ आइज, यहाँ आइज, तर मसँग जाउँ आइज। हामी चाहिँ आइपुग्यौँ, हाम्रो टिकट सक्यो, तपाईँहरू उत्रिनु होला।
होइन हेर्नुहोस् हेर्नुहोस् यहाँनिर।
राति उति केही देखिनँ, हेर्नुहोस् हेर्नुहोस् अन्त यार। हेर्नुहोस् है, हामी चाहिँ गाउँमा आइपुग्यौँ। हाम्रो गाउँमा, ठुलो सहरमा, गाउँ पनि नभन्नु होइन, गाउँमा होइन, हामी सहरमा आइपुग्यौँ। अहिले चाहिँ झिलिमिली बत्ती बलिरहेछन् हाम्रोतिर चाहिँ। हाम्रो हुनुहुन्छ उता। मेरो यो कभरले गर्दा यता फर्किँदो रहेछ यार। यता हाम्रो सहरमा आइपुग्यौँ। यहाँ छ हाम्रो सहर, यहाँ छ हाम्रो। ओ डाँडा शैली, ओ पाउँछ कि पाउँदैन बस? बस पाउँछ कि पाउँदैन डाँडा शैली? हेलो एभ्रिवान, सबैजना फेरि पनि नमस्कार। Last welcome back to my vlog होइन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक सन्चो छुइनँ, म चाहिँ कब्जियत भइरहेछ क्या, अलिक गाह्रो भइरहेछ हिजोदेखि होइन, 2 दिन भयो कब्जियत भइरहेछ र अलिक गाह्रो भइरहेछ। त्यही हो साथीहरू। र हिजोको भिडियो चाहिँ, त्यो भिडियो चाहिँ अलिक अगाडिको भिडियो हो, त्यो रोपाइ थियो नि जुन होइन, योभन्दा 2 स्टेप अगाडि एउटा अगाडि भिडियो छ, त्योदेखि अगाडिको भिडियो हो यो चाहिँ खासमा। तर मैले अपलोड गर्नु पाएको थिइनँ क्या, त्यतिकै राखिरहेको थिएँ। अनि अपलोड गरौँ न भनेर चाहिँ यही भिडियोमै मिक्स गरेको क्या, एकै ठाउँमा मिक्स गरेको। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो अब त्यस्तै हो।
अब बजारतिर भए पो टाउनतिर भए पो तपाईँहरूलाई सट्ट घुमाएर देखाउनु होइन। त्यही हो, गाउँघरमा अब यस्तै छ, यस्तैहरू त देखाउने हो नि, जस्तो सिन छ त्यस्तै देखाउने हो। त्यही हो, साथ र सपोर्ट गर्दै गर्नु होला। भिडियोहरू अब डेली भ्लग ल्याउँछु ल्याउँछु भन्दैछु मैले चाहिँ, अनि ल्याउनु सकेको छुइनँ क्या। अहिले म अलिक बिरामी बिरामी छु। अब अस्ति अलिक फ्रेस भएको निको भएको जस्तो भएको थियो, फेरि कब्जियत भएर मलाई चाहिँ अलिक गाह्रो भएको छ, भइरहेछ होइन अहिले चाहिँ। त्यही हो, कामहरू चाहिँ एकदम अब अस्ति धानहरू चाहिँ रोपिसक्यो, अब कोदो रोप्ने टाइम भयो, कोदो रोप्ने पछौटे कोदो रोप्ने बेला भयो। त्यही हो, बिजी हुन्छ। भयो भने सकेसम्म म डेली भ्लग बनाउने छ। डेली भ्लग बनायो भने चाहिँ अब मलाई नै फाइदा छ नि त होइन। डेली भ्लग बनाउँदा कसरी फाइदा छ भन्दाखेरि, कसरी फाइदा छ भने वाच टाइम पनि पुग्छ, सब्सक्राइबरहरू पनि बढ्छ नि त होइन। त्यही भएर चाहिँ डेली भ्लग बनाउँछु साथीहरू म चाहिँ, भयो भने भ्यायो भने, समयले साथ दियो भने। र अघिसम्म चाहिँ चरक्क घाम लाग्थ्यो, अहिले चाहिँ घाम छैन होइन, हल्का हल्का कता गएको नि घामै छैन अहिले त, उफ पारी पारीतिर सरिसक्यो घामसाम। अनि त्यही हो, सकेसम्म डेली भ्लग ल्याउँछु। तपाईँहरूले भनेको जस्तो कन्टेन्ट बनाउनु सकेको छुइनँ अहिलेको समयमा मैले होइन। र युट्युब फ्यामिलीलाई मैले के भन्छ टाइम दिनु सकेको छुइनँ अहिलेको समयमा मैले। र केही समय चाहिँ अब आउँदिनँ पनि म भ्लगमा होइन, केही समय चाहिँ जति सक्दो चाँडै आउँछु आयो भने। कब्जियत भइरहेछ, गाह्रो भइरहेछ निकै मलाई चाहिँ अहिले चाहिँ होइन। अनि अब धरानतिर हस्पिटलतिर झरौँ भनेको के अरे गर्मीमा झन् साह्रो हुन्छ होला भनेर फेरि रोकिएर बसेको कि एक दुई दिन। र त्यही हो साथीहरू, अब सकेसम्म तपाईँहरूले कस्तो कस्तो कन्टेन्ट खोजिराख्नुपर्छ त होइन, त्यो कन्टेन्टहरू मैले बनाउन सकेको छुइनँ। र भ्लगहरू पनि विवाद हुँदैछ होइन। उफ, त्यही हो, कुनै पनि क्षेत्रमा हिँड्दै गरेको मान्छेहरूलाई राम्रै, अब राम्रो स्टेपमा हिँड्दै गरेको मान्छेहरूलाई साथ र सपोर्ट दिनुभन्दा धेरै ब्याक तान्नेहरू हुँदो रहेछ क्या, खुट्टा तान्नेहरू हुँदो रहेछ क्या। अब जस्तैमा अब कुनै मान्छेले केही गरिरहेछ भने, अलिक अगाडि बढ्नु खोजिरहेछ, केही हुनु लागिरहेछ, हाइलाइट हुनु खोजिरहेछ भने त्यहाँ साथ र सपोर्ट दिने हो क्या, म चाहिँ त्यो भन्छु क्या। र म चाहिँ के भन्छु भने कपाल बाँध्नु पऱ्यो। र म चाहिँ के भन्छु भने साथ र सपोर्ट दिनुपर्छ क्या, हरेक मान्छेलाई साथ सपोर्टको जरुरत हुन्छ। त्यही हो। र भ्लगहरू चाहिँ डेली बनाउनु खोजिरहेको छु होइन। कता कता कहिले मौसमले साथ दिँदैन, कहिले त्यस्तै हो व्यक्तिहरूले साथ दिँदैन, कहिले केले साथ दिँदैन, कहिले आफ्नै स्वास्थ्यले साथ दिँदैन, आफ्नै लाइफले त साथ नदेला जस्तो छैन। त्यही हो साथीहरू, म त्यति धेरै बोल्ने अहिले उमा छुइनँ होइन, मोडमा छुइनँ होइन। त्यही हो, अब तपाईँहरूले कतिको साथ र सपोर्ट देखाउनुहुन्छ होइन, त्यति अनुसार नै बनाउने हो। र कस्तो कन्टेन्ट खोजिराख्नुहुन्छ तपाईँहरूले, म चाहिँ बारम्बार भनिरहेको छु, त्यस्तो कन्टेन्ट चाहिँ मैले बनाउनै सकेको छुइनँ क्या। बनाउँछु बिस्तारै बिस्तारै, साथ र सपोर्ट गर्दै गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै सपोर्ट गर्दै जोइन हुँदै गर्नुहोला होइन च्यानलमा पनि। त्यही हो, हाम्रो पनि मिस्टेकहरू हुन्छ, जहिले हामी सही मात्रै हुँदैन, जहिले हामी गलत मात्रै हुँदैन होइन। र कहिले हामी गलत पनि हुन्छ, कहिले सही पनि हुन्छ। त्यो गलत टाइममालाई चाहिँ सुधार्ने मौका दिएर अगाडि बढ्नुलाई साथ र सपोर्ट गर्नुहोला होइन। कमेन्टहरू व्यक्त गर्नु सक्नुहुन्छ, म्यासेजहरू गर्नुहुन्छ कतिपयले डेली भ्लग भनेर, त्यसरी नै कमेन्टहरू गर्नु सक्नुहुन्छ। जतिसम्म माया देखाउनुहुन्छ, सपोर्ट देखाउनुहुन्छ तपाईँहरूले होइन, त्यतिसम्म म बनाउँछु। ठिकै छ त होइन, कुन मोडसम्म पुर्याउँछ अब भ्लगहरू बनाउँदै बनाउँदै जाँदा होइन, कहिले कुन मोडमा हुन्छ। त्यही भएर चाहिँ अब त्यही हुन्छ, कहिले अब बनाउँदिनँ भनेर हुँदैन। अब म के गर्छु भने डेली भ्लग च्यालेन्ज गर्छु ल, 75 न त 50 डेजको च्यालेन्ज गर्छु। त्यस्तो गरेपछि चाहिँ डेली भ्लग आउने नै हुन्छ क्या, जसरी हामी बनाउनै पर्ने हुन्छ क्या।
अब साथीहरू, यो टाइम पास पनि हुन्छ भ्लगिङ गर्दै गर्दाखेरि हैन। यसो पहिला अब टिकटक थियो, टिकटकमा टाइम पास हुन्थ्यो, अहिले भनेको युट्युबमा यसो टाइम पास पनि हुन्छ बेला बेला भ्लगहरू लाउँदा भनेर बनाएको खासमा। तर अब चाहिँ मेरो त्यो त्यति मात्र छैन क्या, यो मान्छेहरूले त्यो गरेको देख्दाखेरि क्या म यति धेरै मेहनत गर्छु कि अबको दिनहरूमा युट्युबमा यति धेरै म एक्टिभ हुन्छु कि अब हेर्दै जानु होला साथीहरू, म आउनेछु जति सक्दो चाँडै हैन। यो चाहिँ सानोतिनो मेरो सुझाव कि जानकारी हो, जानकारी क्या, मेरो भ्लग आउँदैछ डेली भ्लग भनेर, डेली भ्लग च्यालेन्ज आउँदैछ। र टिकटक आइडी चाहियो भन्नुहुन्छ, यहीँनिर यही युट्युबकै प्रोफाइलमा छ र देख्नु भएन भने म यहाँ राखिदिन्छु, यहाँ रिस्ता क्विन भनेर सर्च गर्नुला, टिकटकमा भेट्न सक्नुहुन्छ मलाई, त्यहाँ पनि मसँग जोडिन सक्नुहुन्छ साथीहरू। त्यही हो। र आजलाई चाहिँ यो भ्लग चाहिँ यहीँ टुङ्ग्यौँ होला नि त, धेरै नबोलौँ होला, किन मलाई गिद्दी भइरहेछ क्या, मेरो चाहिँ कब्जियत भएर कस्तो गिद्दी भइरहेछ क्या, धेरै धेरै प्रब्लमहरूले च्यापिरहेछ क्या अहिलेको समयमा मलाई। त्यही हो, खाना राम्रो नखाएपछि त्यही हो, कुन कुन रोगले च्याप्छ, के के गर्छ, त्यही हो, हरेक कुराले सताउँदो रहेछ हैन। खानपिनमा राम्रो नभएपछि, खानै नपाएर त नखाएको त होइन, तर पनि नरुचेर हौ समय अब यस्तो गर्मी छ, त्यही हो क्या साथीहरू। पछि पछि भनौँ होला, अरू अरू भ्लगमा पनि राख्नु पऱ्यो नि त कुराहरू होइन, कहाँ एकैचोटि बनेर हुन्छ सबै कुरा, एउटै भ्लगमा बनेर हुन्छ त होइन। त्यही हो साथीहरू, र अर्को अर्को भ्लगमा भेटौँ जति सक्दो चाँडै भन्दै आजलाई चाहिँ यो भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त धन्यवाद। See you again. Lots of love. Done.